तपाईँको लुकाउने ठाउँ त यहाँभित्र पो, भात राख्नुभयो, सब्जी राख्नुभयो, अब केले छोप्नु?
यो
ल छोप्यो नि, लु मजाले छोप्यो। अब चाहिँ सुरक्षा भयो नि, कुकुरले खाँदैन यति भए।
खाँदैन।
अब यो चाहिँ कहिले खानु?
भरे भरे अब भोक लागेपछि खाइहाल्नु। भान्सा खाँदा हुन्थ्यो।
होइन, म खाना खाएर आएको कि, अनि यसो के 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 गर्दै हुनुहुन्छ भनेर नि।
अलिकति खाउ न थोडा थोडा।
होइन, तपाईँहरू खानुहोस्, तपाईँहरू एक्लै खानुहोस्, मलाई पर्दैन, म घरबाट खाएर आएको होइन।
तपाईँले
तपाईँहरू खानुहोस्, के के पाकेको छ मजाले खानुहोस्।
त्यही भात र त्यो मात्रै।
त्यस्तै खाने हो। ठिक छ, ठिक छ, हो खुवाइयो हो नि त, दामी, ल दामी दामी हो, चट्टै खाने बस्ने।
आज यसले त खानै पो दिँदैन।
तपाईँले भान्सा खानु न भन्नुभयो कि, एकदम खुसी लाग्यो, सलाम गरेँ तपाईँलाई।
ल ल ल।
केही सामानहरू पनि लगेर जाँदैछु, झोला पछाडि पनि केही यसो एक दुई छाक केही टरोस्, एक दुई छाक केही खाओस्, जीवन बाँच्छ भने भन्ने विषयले गर्दा चाहिँ आज म पनि जुन जङ्गलमा बिचमा रहनुभएका जुन बाजेलाई भेट्न जाँदैछु होइन। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सेयर गरिदिनु होला, किनभने आज यो भिडियो मेरो लागि नभए पनि होइन, र मेरो लागि नभए पनि यो बाजे र एउटा लाठी बोजूको लागि भए पनि यो भिडियो संसारभरि रहनुभएका जुन हाम्रो आम नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सेयर गरिदिनु होला भन्न अनुरोध गराउँछु। किनभने बाजे र बोजूलाई तपाईँ हामीले केही सहयोग गर्नु पाएको भए अलिकता राहत मिल्थ्यो कि भन्ने विषय मात्रै उठाएको हो होइन। किनभने चाहिँ आज उहाँहरू के कसरी बस्ने कसरी खाने भन्ने विषय एकदम आर्थिक नाजुक भएकोले गर्दा चाहिँ यो भिडियो बनाउँदै गरेको साथीभाइ होइन। तपाईँ हामी मिलेर उसको यहाँ घरलाई अलिकता बनाउनु पाए हुन्थ्यो, अलिकता सहजीकरण गरिदिनु पाए हुन्थ्यो भन्ने लाग्छ मलाई होइन। बिचरा यो जाडोको समयमा कसरी दिन कटायो होला, कसरी यो अब यो बर्खाको समय आयो, चुन छ, यो कसरी यस्तो लुगा ओढेर बसेको छ, साँच्चै मन भकानिन्छ मेरा साथीभाइ हो होइन। त्यही भएको कारणले चाहिँ तपाईँहरूले पनि प्लिज सहयोग गरिदिनु होला अनुरोध गर्दछु। त्यसैले गर्दा होइन तपाईँहरू जुन जुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ त्यो बुढा र बुढीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने चाहना भएको छ होइन। है परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म सलाम गर्न चाहन्छु। यतिखेर चाहिँ म हाम्रो गाउँमा, मेरो गाउँदेखि केही टाढामा रहेको एउटा बाजे बोजूको घरमा म पुगेको छु होइन। यो विषयमा तपाईँहरूको माझ मैले यो भिडियो ल्याउँदैछु। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कमेन्ट बक्स खुल्ला छ, तपाईँहरूको आफ्नो प्रतिक्रियालाई मजाले लेख्नुहोला र बाजे बोजूलाई पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, भिडियो यहाँबाट सुरु गरेको छु। ल है बिचरा बुढो मान्छेको घर हेर्नु होला होइन।
मलाई पो पारिराखेको छु।
जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले सहयोग चाहिँ गर्नुपर्छ होइन।
यो लाठीले अलिकति खाउ न थोडा थोडा।
होइन, तपाईँहरू खानुहोस् प्लिज, मेरो बाजे तपाईँहरू एक्लै खानुहोस्, मलाई पर्दैन, म घरबाट खाएर आएको होइन।
हो तपाईँले
तपाईँहरू खानुहोस्, के के पाकेको छ मजाले खानुहोस्।
त्यही भात र त्यो मात्रै।
त्यस्तै खाने हो हामी गरिब मान्छेले नि, जस्तो पाक्छ त्यस्तै खाने हो कि होइन। मिठो मिठो खोज्यो भने त कहाँबाट पाउनु होइन। हामी जसरी भए पनि आफ्नो शरीरलाई धान्नु मात्रै चाहिरहेको छौँ होइन, अरू के हो र। खानुहोस् तपाईँहरू। ल खाना पस्किँदै हुनुहुन्छ नि बुढा मान्छे, ल खाना पस्कानु, खानुहोस्, मजाले खानुहोस्।
कुकुरको लागि
खाना नातिले के पो भन्यो अघि, मङ्गलबार ए कहिले पो आइतबार झर्नु भन्नुभयो नि, आइतबार।
आइतबार भतिजो हो, कान्छो भतिजो।
ए भतिजोले कान्छो भतिजो रहेछ नि त।
जेठो चाहिँ काठमाडौँ छ, अमेरिका चाहिँ।
हजुर
कान्छो चाहिँ उनीहरू जम्मा 4-3 भाइ हो।
तिन भाइ। लु लु सब्जी पस्काउनु, दाल साल के पकाउनु भएको छ पस्काउनु, चाउचाउ खानु ल।
होइन भयो, तपाईँ खानुहोस् न त्यो,
होइन खानु न चाउचाउ, मैले पनि चाउचाउ ल्याएको छु कि खाजा।
तपाईँ खानुहोस् न त्यो
उहाँहरूको सब्जी है ल, टक दाल।
दाल छ।
ठिक छ ठिक छ, हो खुवाइयो हो नि त, दामी, ल दामी दामी हो, चट्टै खाने बस्ने। यस्तो खाएको मान्छे त डराउँछ त बाजे, हो कि होइन?
खै
हाम्रो बाउहरूले यस्तै खाएको हो नि त।
हो नि,
कहाँ अहिलेको जमानामा मिठो खायो भने त नि के हुन्छ भने नि छिटो रोग लाग्छ, हो कि होइन?
हो नि,
हो, यस्तै खाने हो, तेल पनि चाहिँदैन, दाल बास चामल पर्यो बास, अरू केही पर्दैन होइन?
त्यति नै हो।
लु कुकुरलाई चाहिँ के खुवाउनुहुन्छ?
ओ यही हो।
ए यहीँ छ?
छ अहिले।
ल ल ल ल ल खुवाउनुहोस्,
ल ऐ लैजा ल छिटो पान खानु, भात खानु तेरो।
खानुहोस्, चाउ चाउ चाहिँ खानुहोस्, चाउ चाउ।
होइन भयो, खाँदैन।
आमैले खान्छ कि किन?
उसो हुन्छ चौचौ त्यो अघि पकाउनु भन्दै थियो, अहिले लु हुँदैन भरे आफै खानु। ओइ लगेर खा
लु खानु, तपाईँले खानु।
ल है, तपाईँ मान्नु भएन, अलिअलि खाउनु है थोरै थोरै।
ल ल ल, होइन म भइहाल्छ, खानुहोस् खानुहोस्, तपाईँहरू खानुहोस्। ए फुच्चेले पो झन् खतरा भन्यो त।
यो आज यसले त खानै पो दिँदैन क्या हो।
तैँले चाहिँ के खान्छस्? हँ? गरिब भए पनि मन चाहिँ ठुलो हो। नाति आऊ खाउँ भन्छ, भाइ खाउँ भन्छ के खानेकुरा चाहिँ। गर्भमा मेरो खुकुरीको धारा, पर्दैन पिर नेपाली हो, संसारलाई जित्ने। मिठो गरी खानुहोस् है, मिठो गरी, साह्रै मिठो छ नि।
मिठो नै छ।
ल ठिक छ।
भतिजो चाहिँ उनीहरू त खानकी पुग्छ, बिल्डिङ गर्छ, राम्रो छ।
ए तपाईँको चाहिँ खानकी पुगेन?
होइन, खानकी त मेरो पनि पुग्छ नि, तर उही उताबाट ल्याएको पैसाले मात्रै यहाँबाट उब्जिने होइन।
भत्ता आउँछ कि आउँदैन तपाईँहरूको?
त्यही त भत्ता अलि आउँछ त,
आमैको आउँछ कि आउँदैन?
उसको पनि आधी हाफ मात्रै छ।
हाफ भनेको चाहिँ कस्तो?
अरू 3000 पाउने क श्रेणीले 3000 पाउँछ, ऊ ख श्रेणीको भत्ता 1500 मात्रै छ।
ए हो, ए खायो खायो खायो, लु खायो, भात खायो, लु छिटो भात खायो खायो खायो। अब खानु, जस्तो भए पनि खानु। हेर्नुहोस् है हाम्रो आम दाजुभाइ त दियो भने उहाँहरूको बस्ने ठाउँ चाहिँ यस्तो छ होइन, यहीँ बस्नुहुन्छ। जाडोमा यसरी नै कटाउनु भयो, गर्मी पनि अब यसरी काट्ने हो। यहाँ माथि चुन्छ पुरै, यो चुन्छ। मैले अपिल गरेँ त्यही भएको कारणले होइन। उहाँहरूको सामानहरू केही छैन, तपाईँहरू हेर्नु होला होइन। ठ्याक्कै पानी खाने बटुको भात ठ्याक्कै छ पानी। खाना खाऊ भन्छ होला, आउन बित्तिकै आज खाना खानुपर्छ भन्छ। मन चाहिँ साह्रै ठुलो, बिचरा केही छैन तर भए पनि मन चाहिँ साह्रै ठुलो। यसमा नै म खुसी लाग्छ। हामी गरिब मान्छेको यस्तै यस्तै नै हुन्छ।
है म त
तपाईँको नि बाजे, तपाईँको मन चाहिँ साह्रै ठुलो रहेछ।
होइन
खाना खाउँ भन्नुभयो, एकदम खुसी लाग्यो मलाई।
होइन, अन्त त खुवाइराखेको खाएको पनि हो। हामीहरू माथि त ठुलो घर थियो,
हजुर।
त्यो घरमा आधी अर्कै भतिजोहरूको भाइ दाजुहरूको पऱ्यो त्यत्तिकै। अनि त्यो भयो, यता चाहिँ आइगएको नि। म काइँलो भाइ हो।
ए काइँलो हो दाजुभाइ कति छ तपाईँको?
तल 5 भाइ हो।
हामी जस्तै रहेछ नि, हामी त 6 भाइ पो त।
6 भाइ अझै।
म अन्तरे कान्छा, म कान्छा हो।
खाना खानु छिटो, नखाने? खानु खानु। उहाँहरूको झुल हेर्नु है। खाना खानु छिटो, नखाने?
त्यो फ्याँकेको उसलाई।
मिठो गरी खानुभयो त हौ खाना त। तपाईँले मिठो गरी खाना खानुभयो। भात चाहिँ रुच्दो रहेछ है तपाईँलाई नि, जे जस्तो भए पनि भात चाहिँ रुच्दो रहेछ है तपाईँलाई नि।
मलाई
तपाईँको ज्यान त्यसै भएको त्यो हातहरू के, हातहरू चाहिँ ए सरी सरी मैले के भयो त्यो हात यस्तो भएको?
यो पहिला दुबी नै आएको हो, यो
ए दुबी आएको?
दुबी आएको
यसलाई उपचार गर्नु मिल्छ कि मिल्दैन?
खै मिल्छ होला तर गरिनँ मैले।
ए हो, उपचार गर्नु मिल्छ भने त गर्नु पऱ्यो नि त। अब के गर्नु तपाईँ, हामी कहाँदेखि ल्याउने पैसा हो कि होइन? हामीलाई अब बिहान बेलुका खानु पर्यो, ज्यान त बचाउनु पर्यो होइन?
त्यही हो।
अब कहाँदेखि ल्याउनु, बिहान बेलुका खानु पर्यो, बस्नु पर्यो, कहाँबाट ल्याउने पैसा होइन? त्यही भएको कारणले चाहिँ दुःख छ। खाना खानुहोस्, तपाईँको दाल तल छ, खानुहोस् होइन? उठाएर मजाले दियो है, मजाले दियो। त्यही दुःख भएको कारणले चाहिँ आज म यहाँ चाहिँ आएको होइन। तपाईँहरूले के सोचिरहनु भएको छ कमेन्टमा चाहिँ पक्कै पनि लेख्नुहोला आफ्नो प्रतिक्रियाहरू होइन। सधैँभन्दा आज म अनौठो र अर्कै तरिकाको भिडियो ल्याएको छु। सकेसम्म चाहिँ मेरो सोचाइ के छ भने, हाम्रो गाउँको समाजको सोचाइ के छ भने चाहिँ यो घर चाहिँ अलिकता होइन अलिक राम्रै ठाउँमा सारिदिउँ कि भन्ने चाहिँ, अलिक उता सारिदिने अथवा यसो एक पत्रा भए पनि टिन हालेर गरिदिउँ कि भन्ने आशा चाहिँ छ होइन। हामी एक दुईजना सल्लाह गर्दैछौँ। तपाईँहरू पनि होइन अब जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, हामी 1 रुपियाँ 2 रुपियाँ गरेर पो हामी सहयोग गर्न सक्छौँ। यदि सम्भव छ भने चाहिँ हामी यो घरलाई चाहिँ, यो झोपडीलाई चाहिँ अलिकता बनाउने चाहिँ हाम्रो सोचाइ भएको छ। हाम्रो भाइहरू पनि आउनु भएको छ होइन, उहाँहरूले भन्दै हुनुहुन्छ अब सकेसम्म चाहिँ हामी सहयोग गरौँ न त, 100 150 भनेर होइन, 8-10 हजारको टिन आइहाल्छ, सानो भए पनि काम गरौँ भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर चाहिँ यो भिडियो गर्नु आएको। यहाँहरूमा मैले आज हात फैलाएँ, यहाँ हात फैलाएँ, सहयोग गर्नुहोला भन्न चाहन्छु होइन। यो भिडियो मार्फतै हाम्रो नेपालमा रहेका ठुल्ठुलो मिडियाहरूले पनि देख्नुभयो भने यो भिडियोलाई फुल सेयर गरेर चाहिँ सम्पूर्णमा पुऱ्याइदिनु होला होइन। अनि त्यहाँदेखि चाहिँ यो घर बन्न सम्भव छ कि जस्तो लाग्छ। हुनु त उहाँलाई रोगी बिरामी, उहाँहरू त अब शरीरको लागि चाहिँ अब राम्रो त स्वस्थै हुनुहुन्छ, तर यहाँ आमै चाहिँ अब सुतेर नै खाना खानु हुँदो रहेछ होइन। सुतेर नै खाना खाने, सुतेरै बस्ने होइन, फेरि बोली पनि नआउँदो रहेछ बिचरा होइन। बाजे चाहिँ एकदम मिठो गम गम खाना खानुहुन्छ, राम्रो भइरहेछ है साथी। यो थाकल अरे बाजेले भन्नुभएको, खानुहुन्छ नि?
खानुहुन्छ तर यो पाकेको छैन।
म मर्दिनँ कन्फर्म।
मर्दा कन्फर्म।
तपाईँले खानु भएको?
यो दुनियाँ बाँदर ढेँडोले केही राख्दैन।
एकचोटि खाएर देखाउनु त, अनि मात्रै भरे मऱ्यो भने म।
मैले के को मर्थ्यो नि दुनियाँ बाँदर ढेँडोले, यो त खेद्दो उनीहरूले गरेर।
ए हो, लु मैले पनि खाएँ। तितो पाउँदो रहेछ त।
तर अहिले पछि गुलियो हुन्छ, कालो हुन्छ नि त, ठुलो दाना, यत्रो यत्रो दाना हुन्छ।
ल त्यसो नि यो खाएर मान्छे यो खाएर पनि छाक बस्न सकिने रहेछ नि।
झाग चाहिँ बसेको छैन। यसको गुबी चाहिँ काटेर नि भोको भयो नरिवल जस्तो काराकुटु खान्छ।
छाक बस्न सकिन्छ, छाक बस्न सकिन्छ। ल तपाईँको आफन्तसँग बोल्नुभयो नि, के भन्नुभयो?
बोल्यो हजुर,
के भन्नुभयो आफन्तले?
आफन्तले पर्सि आउनु
आइतबार आउनु भन्यो नि। ल जानु ल ल साथीभाइ हिँड्नु तपाईँ। ल है बिचरा बुढो मान्छेले मेरो आफन्तलाई फोन गरिदिनु भन्नुभयो, पर्सि आउनु भन्नुभएको छ। फोन छैन यो ठाउँमा होइन। तपाईँहरू देख्नुहुन्छ यो ठाउँ, यो गाउँ चाहिँ एकदम रमाइलो रहेछ बस्नको लागि चाहिँ, एकदम ह्याप्पी म पनि। तर दुःख चाहिँ हुनु भएन बिचरा बाजे यस्तो ठाउँमा बसेर भए पनि म आइपुग्दाखेरि लु नाति तपाईँलाई त म चिन्दिनँ, तर भए पनि मलाई यसरी सहयोग गर्नु पर्यो, फोनबाट हेल्प गर्नु पर्यो भनेको कारणले चाहिँ मैले सहयोग गर्दैछु। उहाँलाई सहयोग गरिसकेँ, फोन गर्नुभयो, आइतबार आउनु भन्नुभएको छ उहाँको आफन्तले।
दुःखको कुरा चाहिँ के छ भने बिचरा यो गाउँमा होइन एकदम समस्या, एकदम समस्या। के समस्या भन्दा चाहिँ फोन लाग्दैन पहिला कुरो। निकै डाँडामा चढ्यौँ हामी, माथि माथि डाँडामा चढ्यौँ होइन। बुढो मान्छे हेर्नु जाँदैछ घर, ऊ तल घर छ, बुढो मान्छे जाँदैछ होइन। तर पनि उहाँले पनि दुःख कष्ट गर्नुभएको छ। त्यही भएर मैले आज उहाँहरूको माझमा चाहिँ दामी भिडियो बनाउँदैछु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, ओह्रालोमा हेर्नु न, लड्नुहुन्छ है, लड्नुहुन्छ। यस्तो अप्ठ्यारो ठाउँ भए पनि उहाँ बुढो नभने भए पनि हिँड्दैछ फेरि। आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, कसरी हुन्छ उहाँलाई हामी उद्धार गरौँ, कसरी हुन्छ उहाँलाई हामीले सहयोग गरौँ भन्ने चाहना मात्रै। त्यसैले गर्दा यहाँहरूका माझमा यो भिडियो राखिदिएँ। हस् त, thank you very much, thumbs.